दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद डाक्टर धवल शमशेर जबरा। स्वागत छ यहाँलाई।
नमस्कार। शिलापत्रमा सबै दर्शकवृन्दहरूलाई मेरो अभिवादन, जङ्ग सरलाई पनि।
अब राप्रपा चाहिँ अब गण्डकीमा चाहिँ कङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको अवस्था छ राप्रपाले। अब राप्रपा चाहिँ कङ्ग्रेस कितामा अथवा प्रतिपक्षी दल जुन छ कङ्ग्रेस, यो कितामा उभिएको हो।
हामी प्रतिपक्षी नै छौँ नि, अहिले त प्रतिपक्षीको कितामै छौँ हामी र हाम्रो कार्य सम्पादनमा र केन्द्रीय कार्य समितिबाटै निर्णय भएको छ कि अहिलेको यो गठबन्धनलाई हामीले समर्थन पनि नगर्ने, सरकारमा पनि नजाने र प्रतिपक्षीको गठबन्धनको प्रतिपक्षीको कहीँ सरकार बन्ने सम्भावना हुन्छ र हामीसित आग्रह गरे भने हामीले त्यहाँनिर टेवा दिन सक्ने सम्भावना
कङ्ग्रेसले जहाँ जहाँ चाहिँ सरकार गठनको लागि उसले प्रयास गर्छ, टेको हालेर सरकार गठनको लागि प्रयत्न गर्छ राप्रपाले।
छ। हामी प्रतिपक्षी हौँ, प्रतिपक्षीको कहीँ केही सरकार बन्छ र हाम्रो आवश्यकता पर्छ भने हामीले त्यसमा विचार गर्न सक्छौँ। तर हामी प्रदेशमा पनि सरकारमा जाने होइन, यो नजाने पनि निर्णय भएको छ।
तर एउटा कुरा चाहिँ कस्तो देखियो भने प्रदेश सरकारलाई समर्थन गर्ने राप्रपाले अनि प्रदेश सरकारको चाहिँ सभामुख पनि भइदिने राप्रपाबाटै, अनि योभन्दा अगाडि त कतै कतै सरकारमा पनि थियो, तर प्रदेश चाहिँ खारेजी गर्छु भन्ने एजेन्डा पनि छ। यो बडो चाहिँ विरोधाभासपूर्ण भएन एजेन्डा नै?
होइन, हामी के छौँ भने प्रदेश खारिज गर्नुपर्छ भन्ने त हाम्रो सुरुबाटै माग हो है। तर अहिले चुनाव भइसक्यो र अहिले हामीले खारिज गर भन्ने बित्तिकै खारिज हुनेवाला होइन। हामी त्यो प्रोसेसमा छौँ, हामी आन्दोलनमै छौँ, आन्दोलनबाटै खारिज गर्ने क्रममा छौँ। र अहिले तत्कालै अहिले हामी गण्डकीमा किन कङ्ग्रेसलाई मत दियौँ भने तत्कालै देशलाई प्रदेशलाई मध्यवधिमा धकेल्न नखोज्या हो। तर हामी प्रदेशसित सन्तुष्ट छैनौँ, हामी प्रदेश खारिज गर्नुपर्छ भन्ने नै हाम्रो लक्ष्य हो र त्यही लक्ष्यमा हामी अगाडि बढ्दैछौँ।
प्रदेशप्रति चाहिँ असन्तुष्ट हुँदाहुँदै प्रदेशको जुन एउटा मुख्य पद भनौँ सभामुख, अब आवश्यक पऱ्यो भने मुख्यमन्त्री पनि हुन चाहने होला, त्यस अर्थमा कुर्सीप्रति चाहिँ मोह हो राप्रपाको?
होइन, यो सभामुख चाहिँ नि अब दुर्भाग्यै भयो। अब हामीले नचाहँदा नचाहँदै सभामुखमा साथीहरूले गइदिए, त्यो सत्यता हो। अधिकांश हामी नचाहेकै थियौँ, सभामुखमा चाहेको थिएनौँ।
तपाईँले चाहनु भएको थिएन?
सभामुखमा कोशीमा जानुहुन्न भन्ने नि मेरो चाहिँ नि दृष्टिकोण थियो। तर अब
अध्यक्ष राजेन्द्र लिङ्गदेनको इसारामा चाहिँ उहाँ गएको भन्ने बुझिन्छ नि अहिलेको सभामुख अमरबहादुर विष्ट।
त्यस्तो पनि होइन, उहाँ अध्यक्षज्यू विदेश हुनुहुन्थ्यो, उहाँको इसारामा पनि होइन। तर अब कोशी प्रदेशका साथीहरूको निर्णय हो त्यो। अब गइसकेपछि हामीले अब त्यो पुरै उथलपुथल गर्ने भन्दा ल सभामुखमा गएको छौ, ल हामीतिरबाट अब आइन्दा केन्द्रबाट सोधेर मात्रै, केन्द्रको निर्णयमा मात्रै यस्तो निर्णयहरू गर्ने भनेर हामीले अहिलेलाई चुप लाग्यो हो।
भनेपछि केन्द्रीय समितिको निर्णयलाई प्रदेश समितिले चुनौती दिन सक्छ?
होइन, केन्द्रीय समितिको निर्णयले नजानु भनेको थिएन। हामी पदाधिकारीमा नजानु जानु हुँदैन भन्ने एउटा मनस्थिति थियो र त्यो निर्णय हुनेभन्दा पहिले, के निर्णय हुनेभन्दा पहिले प्रदेशका साथीहरूले निर्णय गरेर गइदिया हो। त्यसमा चाहिँ नि हामीले अब गइ नै सकेपछि ल सहमति छ भनेर भनिदिया हो।
अब अरू प्रदेशमा पनि मानौँ चाहिँ कोशीको जस्तै घटनाक्रम चाहिँ पुनरावृत्ति भयो भने राप्रपा त्यसरी फेरि जान्छ जाँदैन त्यहाँ अरू प्रदेशको चाहिँ सभामुख बन्नलाई?
त्यस्तो हामी होइन, त्यसको लागि हामीले निर्णय गरेका छौँ। अब आइन्दा केन्द्रको निर्णय नभइकन प्रदेशले आफ्नो मनमोजी गर्ने होइन, आफैले निर्णय लिन नलिने, केन्द्रको निर्देशन लिनुपर्छ भनेर हामीले निर्णय नै गरेको छौँ।
भनेपछि अरू प्रदेशमा चाहिँ अब सभामुख पाए पनि अरू दलहरूले दिन चाहे पनि राप्रपा लिँदैन।
केन्द्रको निर्णय बाहेक उनीहरू जान सक्दैन।
अनि अब राप्रपा चाहिँ खास गरेर योभन्दा अगाडि अब सत्तामा पुगेको दल पनि हो यो चाहिँ, जुन एउटा नयाँ संसद बनिसकेपछि होइन। अब अहिले चाहिँ अब स्रोतका अनुसार हामीलाई चाहिँ होइन, स्रोतले दिएको जानकारी अनुसार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन फेरि पनि यही संसदमा दोस्रो पटक फेरि सत्तामा जान चाहन्छन्, चाहिरहेका छन्, त्यसका लागि लबिङ गरिरहेका छन् भन्ने छ।
सत्य हो?
गलत, त्यस्तो होइन।
कसरी?
हामी अहिले, मैले यहाँलाई अघि नै जिकिर गरिहालेँ नि, यो गठबन्धनमा हामी सत्तामा जान्न, आउने गठबन्धनमा आयो भने अनि हाम्रो आन्दोलन चलिरहेछ, आन्दोलन चल्दा चल्दै हामी सरकारमा जान सक्ने सम्भावना हुँदैन। र राजनीति हो, परिस्थिति बदल्यो र हाम्रो मागहरू सम्बोधन भयो भने त्यो अर्कै कुरा हो। तर अहिले तत्कालै राप्रपा सरकारमा जाने कुनै पनि योजनामा छैन।
अर्को गठबन्धन आयो भन्नुको मतलब चाहिँ कङ्ग्रेस, उसको नेतृत्वमा चाहिँ सरकार बन्ने भयो भने चाहिँ जान सक्छ।
हो, कङ्ग्रेसको विपक्षी बाटो, सम्भावनाका बाटोहरू खुल्छ र हाम्रा मूल्य र मान्यताहरू सम्बोधन भए, हामीहरूलाई त्यहाँ जान सक्ने सम्भावना भयो भने त्यो नकार्न सकिन्न। तर हामी सरकारमा जाने भन्दा हामी यो देशमा यो गणतन्त्र, यो सङ्घीयतालाई परिवर्तन गर्नको लागि सडककै आन्दोलनमा हामी अहिले केन्द्रित छौँ।
तर सडक आन्दोलन जतिखेर तपाईँहरूले चाहिँ 28 चैतमा गर्नुभयो काठमाडौँमा, अब चाहिँ त्यसलाई अब बृहत प्रदर्शन भन्नुभयो 27 चैतमा, तर त्यतिखेर जुन आन्दोलन गर्नुभयो त्यसपछि चाहिँ तपाईँहरू त पुरै सेटब्याक हुनुभयो नि।
27मा हामीले होइन, त्यो होइन। आन्दोलन भनेको आजैबाट भोलिबाटै परिवर्तन ल्याउने होइन। आन्दोलन 2 हप्ता पनि चल्न सक्छ, 2 महिना पनि चल्न सक्छ, 2 वर्ष पनि चल्न सक्छ, 10 वर्ष पनि माओवादीले चलाएको जस्तो चल्न सक्छ। त्यसकारणले आन्दोलन तबसम्म चलिरहन्छ जबसम्म हामीले बोकेको मूल्य र मान्यता हामीले स्थापित गर्न सक्दैनौँ। यो त भर्खरै भयो त। अब बर्सात आयो, हामी तयारीमै छौँ। हामीले त्यहाँपछि देशभरि हामीले राखे जुलुस गऱ्यौँ, हामीले उपमहानगरपालिका, महानगरपालिका देशभरि हामीले मोटरसाइकल र्याली गऱ्यौँ। अब हामी योजनाबद्ध रूपले अगाडि बढिरहेको छौँ, उपत्यका केन्द्रित हामीहरू कार्यक्रमहरू गर्छौँ र बर्सातपछि होइन त हामी निकालेकै छैनौँ, हामीले आह्वानै गरेका छैनौँ।
तर जनता नै सडकमा खास निस्किरहेका छैनन्। अनि
अहिले त्यो 27 गतेपछि राखे जुलुस देशभरि गऱ्यौँ, त्यहाँपछि मोटरसाइकल, भव्य मोटरसाइकल र्याली भयो उपत्यकामा पनि, महानगरपालिकाहरूमा, उपमहानगरपालिकामा। अब हामी योजना बनाइरहेको छौँ र जहाँसम्म जनतै सडकमा उतार्ने कुरा लगतै दसैँपछि यो बर्सातपछि हुन्छ, त्यसको योजना बन्दैछ।
कतै तपाईँहरूले चाहिँ अब पहिले अब पुसको 1, 2, 3 गते बसेको अब केन्द्रीय समिति बैठकले नै अब फागुनतिरै आन्दोलन चर्काउने भन्नुभएको थियो, त्यसपछि चैतमा पुग्नुभयो, चैतमा एक दिन आन्दोलन गरेर त्यसपछि चाहिँ करिब करिब अलिकति तितो शब्द प्रयोग गर्ने हो भने थला पर्नुभयो।
ठिक छ। आन्दोलन भनेको कुरो हेर्नुहोस्, 25 वर्ष लागे इन्डियन नेसनल कङ्ग्रेसले आन्दोलन गरेर ब्रिटिसलाई हटाउन। तपाईँ 2 महिनाको कुरामा 2 महिनैमा हामीले सबै वारपार गर्नुपर्छ जस्तो भनिराख्नु भएको छ। हाम्रो आन्दोलन चलि एकछिन हाम्रो आन्दोलन
तर यो सरकारलाई, यो व्यवस्थालाई चाहिँ उलटफेर पारिदिने, यो व्यवस्था उल्टाइदिने नै भन्ने गरी तपाईँहरू सडकमा त आउनुभएको थियो नि।
हो नि, सडकमा आउने होइन, हामी त्यही विचारमा छौँ, अहिलेसम्म छौँ र भोलि गर्ने पनि त्यही हो। यो व्यवस्था गणतन्त्र सङ्घीयतालाई हटाएर नेपाललाई राजासहितको प्रजातन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र ल्याउने र यो भ्रष्टाचारी व्यवस्थालाई हटाउने नि हाम्रो त्यो लक्ष्य हो। अनि तपाईँले 2 महिनामा गरिनस्, किन गरिनस्, मान्छे खै भनेर हुन्छ। हामीलाई लाग्छ, सुन एकछिन, हामीलाई एकछिन, होइन मलाई या अब भयो, म बोलौँ, त्यही त, अब अर्कालाई बोल्नु दिनुपर्छ, दुईजना किन बोल्ने?
तपाईँहरू सीमित नेताले, सीमित राप्रपाको नेताले मात्रै चाहेर जनताले नचाहेर हुन्छ? बोल्नुहोस्,
सीमित नेता र जनताले होइन, हामी प्रोसेसमा छौँ। 2 महिना मात्र भयो, हामी 1 वर्ष पनि लाग्न सक्छ, 6 महिना पनि लाग्न सक्छ, 5 वर्ष पनि लाग्छ। हामी निरन्तर आफ्नो आन्दोलन चलाइरहेको छौँ, त्यसमा हामी आत्तिँदैनौँ, तपाईँ पनि आत्तिनु पर्दैन।
यो देशलाई साँच्चै हिन्दू राष्ट्र बनाएरै छाड्नुहुन्छ? सङ्घीयता खारेजै गर्नुहुन्छ?
हाम्रो प्रयास रहन्छ, हाम्रो प्रयास रहन्छ, हामीले अधिकतम प्रयास गर्छौँ।
देशमा राजा ल्याउने हुन्छ जसरी
अनि त्यो प्रयासको फल या त्यो प्रयासलाई सफल पार्ने विफल पार्ने कसको हातमा छ? नेपाली जनताको हातमा।
जनतालाई विश्वस्त पार्नुहुन्छ यो राजा ल्याउने विषयमा?
हाम्रो प्रयास छ, म भनिरहेको छु नि, प्रयास छ। राजाको ग्राफ पनि माथि गएकै देखिराख्नु भएको छ, जङ्गजी जहाँ बढिरहेको देखिराख्नु भएको छ।
राजाको लोकप्रियता बढ्यो,
मैले भनेर के अर्थ आएर होइन, तपाईँको मिडियाले देखिराख्नु भएको छ। राजाको लोकप्रियता बढिरहेको छ, जनता झन्झन नकारात्मक हुँदै गइरहेछ, यो व्यवस्थाबाट फ्रस्ट्रेसन बढ्दैछ, रोजगारीको स्थिति झन्झन बिग्रिँदैछ। देशमा कुनै पनि देशको आयामहरू राम्रोसित चल्न सकिरहेको छैन।
राजतन्त्र फेरि फर्किएको अवस्थामा, व्यवस्था परिवर्तन भएको अवस्थामा के जादुको छडीमा विकास हुन्छ? जादुको छडीमा जनताको चाहना सम्बोधन हुन्छ?
छैन, जादुको छडीले त कसैले पनि सक्दैन जङ्गी, त्यो त भन्ने कुरा मात्रै हो। तर अहिले के भइरहेछ, हाम्रो देश अगाडि बढिरहेको छ, हामी कहाँ छौँ? नेताहरू जेल रोजै गइरहेको छन्, भ्रष्टाचारीहरू जेल गइरहेछन्, पुलिस जेल गइरहेको छ, प्रशासनका मान्छेहरू जेल गइरहेको छ, हाम्रो गृहमन्त्रीका कस्ता कस्ता काण्डहरू आइरहेको छन्, उप प्रधानमन्त्री जेलमा छन्, कति मान्छे जेलमा छन्, जेल जाँदैछन्, देखिराख्नु भएको छ भ्रष्टाचारको स्थिति, क्विन्टलका क्विन्टल सुन आइरहेको छन्, नेपालीलाई भुटानी बनाइदिएका छन्, सरकारी जग्गा खाइदिएको छन्, यो सहकारीको काण्ड देखिहाल्नुभयो। यो परिस्थितिमा अहिले पनि यो गणतन्त्र राम्रोसित चलिरहेछ भने कसैले भन्छ भने उसले आँखामा पट्टी लगाएको छ, त्योभन्दा बढी म के भनौँ?
तर नि 2032 सालमा गलैँचा काण्ड हैन, यस्ता काण्ड घटेको र चाहिँ त्यस बेलादेखि संस्थागत भएको भ्रष्टाचार अहिले झन् उच्च बिन्दुमा गयो हैन।
होइन,
किन यसरी चाहिँ अब चाहिँ भ्रष्टाचारमा नेताहरू लिप्त छन्, कर्मचारी लिप्त छन्?
लोभले लिप्त छन् र हाम्रो सिस्टमले नै भ्रष्टाचारलाई मौलाइराखेको छ के। जब म जहिले पनि यही भन्दै आउँछु, कुनै पनि घरबाट लिएर राज्यसम्मको जुन प्रमुख व्यक्ति हुन्छ नि, त्यो व्यक्ति सही भएन भने, त्यो व्यक्ति भ्रष्ट भयो भने तलसम्म भ्रष्ट भन्छन् सबै। जुन पनि देश हेर्नुहोस्, जुन बनेका छन् 101 देशहरू, चाहे सिङ्गापुर लिनुहोस्, जापान लिनुहोस्, होइन, जर्मनी लिनुहोस्, मलेसिया लिनुहोस्, एकजना व्यक्ति राम्रो व्यक्ति आए,
त्यो भनेको नेतृत्व, कार्यकारी प्रमुख चाहिँ
नेतृत्व राम्रो नेतृत्व आए, त्यो एकजना राम्रो नेतृत्व आयो, कार्यकारी प्रमुख आएपछि त्यो देशै राम्रो भएर आउँछ।
भनेपछि अहिले जति प्रधानमन्त्री भएर कार्यकारी प्रमुखका रूपमा देखिए कुनै पनि चाहिँ साँच्चै देश बनाउन लायक नेतै होइनन्,
देश बनाउन खोजाइ बन्थ्यो, धेरै उदाहरणहरू छन्।
बनाउनै चाहेनन्।
बनाउनै चाहेनन् र त्यो चाहना हुँदा हुँदा पनि सकेनन्, आफ्नो लोभले गर्न दिएन। देश बनाउन अब कस्तो हुन्छ भने म तपाईँलाई भनौँ न, अब हामी त कार्यकारिणी धेरै लामो समयसम्म नगरपालिका चला, उपमहानगर नगरपालिका चलाएको, केही कुरा कसैसित लुक्दैन।
भनेपछि लोभ बाधक भयो विकासको मार्गमा देशलाई अगाडि लान चाहिँ।
तपाईँले व्यक्तिगत स्वार्थमा के गर्न खोज्यो भने एकछिन गर्न सक्नु होला, तर तपाईँ एक्सपोज हुन्छ अनि त्यहाँपछि तपाईँलाई कसैले सहयोग गर्दैन। यो भएकै यही हो।
भनेपछि नेताहरू चुक्नु भएन, गर्न सकिने अवस्था हुन्छ।
नै नेताहरू होइन, सुन्नु न, कस्तो हुन्छ भने चुक्ने र बदमासी गर्नेमा फरक छ। कहिले कहिले राम्रो गर्दा गर्दा नराम्रो हुन्छ होइन, त्यो हरेक चिज त आफूले चाहे जस्तो हुँदैन। तर उसको इन्टेन्सन के थियो, उसको मनसा के थियो, मेरो कुरा बुझ्नुभयो नि? के राम्रो गर्दा गर्दा बिग्रिन सक्छ, त्यो बेनिफिट अफ the doubt. तर ऊ विचारैले नराम्रो गर्न खोज्यो अथवा चाहिँ घुस खान खोज्यो अथवा अनियमित काम गर्न खोज्यो, धेरै कुराहरू अब उदाहरणहरू हुनसक्छ, त्यो सबैले थाहा पाउँछ कि। अनि थाहा पाइसकेपछि अनि त्यहाँपछि कसैले सहयोग गर्दैन।
अनि नि एउटा यो गण्डकीको विषयबाट फेरि एउटा प्रसङ्ग जोड्नु पर्यो। जस्तो गण्डकीमा जसरी राप्रपाले चाहिँ कङ्ग्रेसको सरकारले समर्थन गर्यो, यसको लागि चाहिँ यो 2084मा हुन लागेको जुन चुनाव छ, यो चुनावसम्म नै अब लेफ्ट र चाहिँ राइट पार्टीहरू होइन, यो अहिले भनिरहेछन् कि एमाले अध्यक्ष केपी शर्मा ओली र चाहिँ माओवादी अध्यक्ष प्रचण्ड सहितका कम्युनिस्ट पार्टीहरू अब 84मा चाहिँ अब कम्युनिस्टहरू एकताबद्ध भएर ध्रुवीकृत भएर अगाडि बढ्ने भन्ने जुन कुरा आइरहेछ, यही मेसोमा कङ्ग्रेस राप्रपा सहितका चाहिँ एउटा शक्तिहरू फेरि ध्रुवीकृत हुँदै चुनावसम्म जाने गरेको अहिले जुन गण्डकीको सङ्केत हो।
होइन, अहिले त्यति पर जान अहिले it's too early है, अहिले त्यति पर जान होइन, अर्ली होइन। तर केही गरेर एउटा गठबन्धन बन्यो भने त्यो गठबन्धनलाई सामना गर्नको लागि अर्को गठबन्धन बन्न बाध्यता हुन्छ। अब कसको गठबन्धन बन्छ मलाई थाहा छैन, तर एउटा गठबन्धन बन्यो भने अब त्यो, अनि एउटा गठबन्धन बनाएछ, मैले भन्दै आएको छु, 5जना पहलवान मिलेर लड्दा आए अखाडामा अथवा रिङमा, अनि म एक्लै सबैसित फाइट गर्छु भन्ने त मूर्खता हुन्छ। त्यस कारणले उता 5जना आएपछि यता पनि 5जना खोजिन्छ।
काङ्ग्रेस नेतृत्वमा वैकल्पिक गठबन्धन बन्यो भने त्यसमा राप्रपा समाहित हुन्छ।
होइन, अब मैले अब मेरो कुरा बुझिहाल्नुभयो नि, तपाईँले अघि नै भन्नुभयो नि एउटा कम्युनिस्टको गठबन्धन बन्ने सम्भावना देखिराखेको छ। त्यस्तो सम्भावना भएर त्यो यथार्थमा परिणत भयो भने बाध्यतासहितको अर्को गठबन्धन बन्नै पर्छ।
अब अस्ति चाहिँ फागुनको 7 देखि 10 सम्म जुन कङ्ग्रेसको महासमिति बैठक बस्यो ललितपुरको गोदावरीमा हो, त्यहाँ चाहिँ अब हिन्दू राष्ट्रको पक्षमा धर्मनिरपेक्षताको विरुद्धमा होइन जुन एउटा स्टलै राखेर जनमत नेताहरू कति चाहिँ अब चाहन्छन् हिन्दू राष्ट्र बनाउन यो देशलाई अथवा अहिलेको चाहिँ धर्मनिरपेक्ष फ्याँक्न कति चाहन्छन् भन्ने एक तरिकाको परीक्षण त्यहाँ थियो। कतिपय नेताले खुलमखुला भने कि यो अहिलेको व्यवस्था चाहिँ परिवर्तन गरौँ भन्ने अभिव्यक्ति पनि काङ्ग्रेसबाट आयो। त्यसबाट राप्रपालाई अलिकति हौसला मिलेको हो।
हामीलाई के हौसला मिल्नु र नमिल्नु जङ्गजी, हामीलाई थाहा छ यो गणतन्त्र, यो सङ्घीयता धोका हो। हामीलाई थाहा छ यो सङ्घीयता विदेशी शक्तिको इसारामा, यो के अरे यो सङ्घीयता विदेशी शक्तिको इसारामा टिकिरहेको छ र यो धर्मनिरपेक्षता विदेशी शक्तिको दबावले, पैसाले, प्रलोभनले यहाँका नेताहरूले यो हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष गरिदिया हो। यो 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 जगजाहेर छ।
नेपाली जनताको चाहना थिएन,
आन्दोलनमा कुरै उठेको थिएन। आन्दोलन 1मा, आन्दोलन 2मा यो धर्मनिरपेक्षताको त ध पनि उठेको थिएन। यो त रातोरात 12 बजे एकैचोटि बिहान थाहा पाइयो हो। तपाईँ पनि यहीँ हुनुहुन्थ्यो, आन्दोलनमै देख्नुभयो होला। पहिलो आन्दोलनमा त अब सानै हुँदो होला, दोस्रो आन्दोलनमा त तपाईँले भोगिराखेको त त्यहाँ कहीँ सुन्नुभएको थियो धर्मनिरपेक्षताको कुरा?
थाहा छ,
कसैले गरेको थिएन। सङ्घीयताको कुरा पनि गरेको थिएनन्।
तर जनताका प्रतिनिधिहरूले चाह्यो भने त हुन्छ नि त। यो चाहिँ धर्मनिरपेक्षता जनताका प्रतिनिधि त्यतिखेर जो थिए पुनर्स्थापित संसदमा, उनीहरूले चाहेपछि भयो त।
अब होइन होइन, म भनिरहेको छु जनताको प्रतिनिधिहरू चाहे होइन कि जनताको प्रतिनिधि भने जनताको चाहनाले प्रतिनिधिले बोल्ने हो नि। तर जनताको प्रतिनिधि बिके, जनताको प्रतिनिधि बिकेपछि धर्मनिरपेक्षता र सङ्घीयता आओ
तर नि अब यो नजिकै अब हिन्दुस्तान भनौँ अथवा चाहिँ भारत, जहाँ चाहिँ हिन्दूवादी एउटा दल भारतीय जनता पार्टी भाजपा मोदीको नेतृत्वमा जुन चुनावमा गएको थियो, अब मल्लिकार्जुन खड्गे जुन कङ्ग्रेस आएको अध्यक्ष, यसपटक कङ्ग्रेसले टक्कर दियो र चाहिँ जसले गर्दा चाहिँ त्यहाँ चाहिँ अब भाजपाको शक्ति क्षयीकरण भयो अथवा जसरी मोदी 400 पारको चाहिँ एउटा आफ्नो नारामा थिए त्यसलाई कङ्ग्रेसले रोकिदिए। यो भनेको चाहिँ त्यहाँको चाहिँ हिन्दूवादीको जनमत पनि घटेको अर्थमा कतिले विश्लेषण गरेका छन् होइन। यसको नेपाली चाहिँ अब राजनीतिमा असर जो चाहिँ तपाईँहरू चाहिँ अब यो देशलाई हिन्दू राष्ट्र बनाउन चाहनु भएको छ, तपाईँहरूको यो अब जुन चाहना छ, जुन सङ्घर्ष गर्ने ऊर्जा थियो त्यसमा घटेको हो,
होइन। अब भारतमा के हुन्छ त्यसले प्रत्यक्ष यहाँ असर पार्दैन। भारतमा किन अस्तिसम्म त पूर्ण रूपले 10 वर्षसम्म भाजपाको बहुमत थियो नि त, एकल बहुमत थियो नि त, एकछिन एकल बहुमत थियो नि त।
तर दुई तिहाई बहुमत थिएन नि।
हामीलाई के भयो त? हामीलाई कुनै टेवा त मिलेन हिन्दू राष्ट्र बनाउने कुरामा।
तर त्यहाँका नेताहरूले नेपालमै आएर अथवा उतैबाट पनि कम्तीमा नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ हामी अभियान छेड्छौँ भन्ने पनि कुरा गर्छन्। त्यसो हुँदा तपाईँहरूलाई त कतैदेखि ऊर्जा त मिल्थ्यो होला नि, उत्साहित हुन्थ्यो होला तपाईँहरू।
मैले होइन, मैले कहिले पनि अब त्यस्तो चाहिँ नि अब त्यो अब जे बोले पनि त्यहाँ त्यो बोलेको कुरा यहाँ लागू गर्न चाहिँ नि उहाँहरूबाट कुनै पनि प्रयास पनि भएन र हामीले कुनै सहयोग पनि ल्याएको छैनौँ। हामीले आफ्नै देशमा नेपाली जनतालाई अगाडि राखेर जे गर्नु हो यो देशमा नेपाली जनताले गर्ने हो। छिमेकी मुल्कहरूको सदा सहायता शुभकामनाको लागि हामी स्वागत गर्छौँ, तर नेपाली जनताले नि यहाँ जे गर्नु हो नेपाली जनताले नि गर्नुपर्छ जङ्गजी।
तर अमेरिकी प्रतिवेदन एउटा जुन 4 मङ्सिर 2079 निर्वाचन भयो र त्यसको 2-3 महिनापछि एउटा अमेरिकी प्रतिवेदन आयो, जुन अमेरिकी प्रतिवेदनको आधारमा चाहिँ त्यहाँ चाहिँ के भने नेपालमा हिन्दू राष्ट्रको पक्षमा, नेपालमा राज संस्था पुनर्स्थापना गर्ने विषयमा अथवा सङ्घीयता खारेजीको विषयमा बोल्नलाई भारतले चाहिँ राप्रपा मार्फत चाहिँ पैसा दिएको छ भन्ने पनि सुनियो, जुन अब अमेरिकी प्रतिवेदनको खण्डन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि गरिसके होइन।
त्यसमा नै होइन, 100% झुट र त्यो खण्डन आफै अमेरिकन एम्बेसीले त्यो खण्डन गरिसकेको छ।
यसको अर्थ केमा सत्यता थियो होला नि यसमा?
हामीबाट भुल भयो भनेर खण्डन गरिसकेका छौँ।
चुनावमा भारतको सहयोग थिएन उसो भए पटक्कै।
जिरो।
भनेपछि अहिले नेपालमा हिन्दू राष्ट्र पुनः स्थापनाको पक्षमा तपाईँहरूलाई कुनै हालतमा समर्थन छैन र त्यहाँको चाहिँ हिन्दूवादी दलहरूको।
चाहना होला, समर्थन होला, तर सहयोग छैन।
तपाईँहरू नेपाली जनताकै सहयोग लिएर आन्दोलन गर्नुहुन्छ?
अब गर्नै पर्छ त्यो। भारतका जनताले आएर गरिदिने कुरा आएन, त्यहाँबाट सहयोग आउने कुरा आएन। हामीले नेपाली जनताकै सहयोगमा, नेपाली जनताकै चाहनामा यो आन्दोलनलाई उठाउनु पर्ने हाम्रो लक्ष्य पनि हो, बाध्यता पनि हो।
2084 जुन अब 3 वर्ष मात्रै छ, यो 3 वर्षपछि हुने चुनावमा तपाईँहरूको शक्ति योभन्दा खुम्चिन्छ कि अझ बढी हुन्छ? संसदमा के हुन्छ?
हामी 2084 को चुनावसम्म पर्खिँदैनौँ।
मध्यावधिमा जानुहुन्छ?
हामी 6 महिनामा आन्दोलन लगाएर वारपार गर्ने योजनामा छौँ।
भनेपछि मध्यावधि निर्वाचनमा देशलाई लानुहुन्छ?
हामी अर्को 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 यो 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 मैले भनिहालेँ नि, यो बर्खाको मौसम यामपछि हामी सडकमा जान्छौँ, जनतालाई सडकमा उतार्छौँ र हामी 84 को लागि कुर्दैनौँ। हामी देशलाई परिवर्तन 84 भन्दा पहिल्यै गर्छौँ भन्ने लक्ष्य लिएर अगाडि बढेका छौँ। 84सम्म हामीले सोचेकै छैनौँ।
भनेपछि संसदको कार्यकाल 84सम्म पुग्दैन।
हामीले सक्यौँ र नेपाली जनताले साथ दियो भने जाँदैन।
तपाईँले नै भन्नुहोस् न, मध्यावधि निर्वाचन गराउन बाध्य पार्नुहुन्छ?
मध्यावधि भने होइन मैले, यो व्यवस्थै परिवर्तन गर्ने, यो गणतन्त्रै फाल्ने, यो संहितै फाल्ने अनि बल्ल चुनाव गराउने। मध्यावधि होइन, नयाँ प्रकारले जाने हामी। हाम्रो लक्ष्य त त्यो छ।
नयाँ चाहिँ राजनीतिक व्यवस्थामा जाने।
राजासहितको राजनीतिक व्यवस्था ल्याउने, यो गणतन्त्रलाई हटाउने। यति धेरै सङ्घमा मान्यहरू चाहिन्छ, चाहिँदैन। 275 मान्य चाहिन्न, 115 भए पुग्छ। यो सङ्घहरू एकदम खर्चिलो भयो, नेपाली जनतालाई को लागि यो बोझ भएको छ। कुनै यिनीहरूको उपयोगिता देखेन। सङ्घहरूलाई प्रदेशहरूलाई हटाउने, यो अप्पर हाउसमा हाम्रो राज्यसभामा यो के भन्छ हाम्रो समानुपातिक चाहिँ नि सबै अप्पर हाउसमा लिएर जाने, राज्यसभामा लग्ने।
अब यसरी राजनीतिक परिवर्तनलाई के गर्नुहुन्छ त?
आन्दोलन र आन्दोलन र फेरि आन्दोलन दसैँतिर गर्छौँ।
कहिलेदेखि? दसैँदेखि लगातार हुन्छ कि एक दिन अस्ति जुन चैत 27मा गरे जस्तो गरेपछि, चैत 27मा गरेपछि थलिए जस्तो
हेर्दै रहनुहोस्, हेर्दै रहनुहोस्, हेर्दै जानुहोस्, जङ्गजी हेर्दै जानुहोस्,
सरकारले धक्का दिने गरी गर्नुहुन्छ?
हेर्दै जानुहोस्।
त्यो तागत जनताबाट प्राप्त गर्नुहुन्छ? त्यो समर्थन जनताबाट हुन्छ तपाईँहरूलाई?
अब तपाईँलाई म भन्दैछु नि, हेर्दै जानुहोस्। मैले अहिले यहाँ ठुल्ठुलो कुरा गरेर के अर्थ आयो?
तपाईँहरूको अपिलले जनताले सुन्छन्?
हेर्दै जानुहोस्, सुने परिवर्तन ल्याउला, नसुने प्रयासरत रहौँला।
भनेपछि जे भनी देशको व्यवस्था परिवर्तनको लागि राप्रपा प्रतिबद्ध छ, कटिबद्ध छ।
एकदम यो कुरामा तपाईँले सही कुरा भन्नु गर्छ,
राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले नै गर्छ। यो आन्दोलनमा तपाईँहरूको चाहिँ हुनेवाला आन्दोलनमा कमल थापा नेतृत्वको राप्रपा नेपाल सहितको अरू चाहिँ राजावादी शक्तिहरूले ल्याउनुहुन्छ?
ल्याउने प्रयास जारी छ।
कुन कुन आउँछन्?
सबैलाई, सबै जो छन् राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी, गणतन्त्र विरोधी, सबैलाई हामीले आह्वान गर्छौँ, गरी पनि रहेछौँ।
तपाईँले भ्रष्टाचार विरोधी शब्द अघिदेखि प्रयोग गरिरहनु भएको छ। राप्रपा अध्यक्ष लिङ्गदेनको चाहिँ मुखबाट चाहिँ अब पनि सुनेका हौँ हामीले कि भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरह हो। तर एउटा ठगी प्रकरणमा त तपाईँहरूकै सांसद गीता बस्नेतलाई अभियोग लाग्यो नि।
त्यो अभियोग लागेको छ होइन, त्यो अभियोग साबित भएको छैन। उहाँ त्यो रिसोर्टको अध्यक्ष हो, त्यो रिसोर्टमा पैसा आएको छ, उहाँको नामबाट होइन। त्यसको लागि अदालतले छानबिन गर्नुको लागि पुलिसलाई पक्राउ पुर्जी दिएको छ र हामीले गीता बस्नेतजीलाई के भनेको छौँ र सार्वजनिक रूपमा कि सरकार र अदालत र पुलिसलाई सहयोग गरिदिनुहोस्। र त्यही कुरा रवि लामिछानेले पनि त गर्नु पर्यो नि। अझ हाम्रो त गीता बस्नेत अध्यक्ष हुँदाखेरि पैसा आयो होइन, पैसा आएर बनिसकेपछि पछि भयो अध्यक्ष। तर गृहमन्त्री आफै सञ्चालक हुने बेलामा गोर्खा मिडियामा विभिन्न सहकारीहरूबाट पैसा आएको छ, त्यसको प्रमाण छरपष्ट छ र अदालतले पनि बोल्दैन र सत्तावालाहरूले पनि बुझ बचाएको छ।
तर तपाईँहरूले पनि यो विषयमा किन आवाज ध्वनिबुद्ध रूपमा उठाउनुहुन्न सडकमा, संसदमा?
किन उठाएनौँ? हामीले के अरे सदनै बन्द गऱ्यौँ, हामी र कङ्ग्रेस मिलेर सदनै कति दिन बन्द गऱ्यौँ र त्यहाँ चाहिँ छानबिन समिति बनाएको छ। त्यो छानबिन समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सदस्य छ।
यो छानबिन समितिले रवि लामिछाने संलग्न भएको जुन बचत अपचरण भनेको छ जुन जुन सहकारीको, निष्पक्षका साथ, निर्भीकताका साथ निकै स्वच्छतापूर्ण ढङ्गले छानबिन गरेर प्रतिवेदन पेश गर्न सक्ला?
हामी आशावादी छौँ। सांसदीय छानबिन समिति बनाएपछि त्यहाँ विज्ञहरू पनि छन्,
तर समितिमा चाहिँ अब सत्तापक्षीय सांसदहरू बढी छन् नि,
त विपक्षीका पनि छन्,
3जना हुनुहुन्छ, काङ्ग्रेसको 2, तपाईँहरू 1।
विपक्षी पनि छन्। र सांसदीय समिति बनाइसकेपछि सत्तापक्ष विपक्ष भन्दा पनि सत्य तथ्य छानबिन गर्न उहाँहरूको जिम्मेवारी हो। जहाँसम्म हामी ले सोच्छौँ उहाँहरूले आफ्नो जिम्मेवारी निभाउनुहुन्छ।
अब एउटा विषय, अब राप्रपाको चाहिँ हुनेवाला महाधिवेशनमा तपाईँ अध्यक्षको उम्मेदवार हो कि होइन?
अब समय परिस्थितिले जे भन्छ त्यही गरौँ ल। म अहिले ठ्याक्कै भन्न सक्ने स्थितिमा छैन, भन्दा पनि भन्दैन।
चाहना चाहिँ छ,
चाहना त जसले राजनीति गर्छ कसलाई अगाडि बढ्न चाहना हुँदैन, तर काल परिस्थितिले जे डिमान्ड गर्छ त्यही हुन्छ।
परिस्थितिले तपाईँले राप्रपाको अध्यक्षको लागि उम्मेदवार बनायो भने
अब पहिले गएको महाधिवेशनमा नयाँ पुस्तालाई ल्याउनुपर्छ भन्ने सुरुवात मैले गरे हो।
उम्मेदवार बनेर राजेन्द्र लिङ्गदेनसँग लड्नुहुन्छ? हजुर।
हामी र राजेन्द्रजी मिल्यौँ र काल परिस्थितिले हामीले राजेन्द्रजीलाई अगाडि सार्यौँ, त्यही हो।
अब अन्तिममा एउटा विषय जोडेर कार्यक्रम टुङ्ग्याउँछु। अहिलेको बजेटमाथि राप्रपाको टिप्पणी के हो?
कर्मकाण्डी, कट पेस्ट प्रेजेन्ट
यसले नेपाली जनतामा आशा सञ्चार गर्दैन?
छैन, कट पेस्ट प्रेजेन्ट र अरू अझ डरलाग्दो कुराहरू आएको छन्।
जस्तो
माओवादीका कार्यकर्तालाई पोस्ने कुराहरू आएको छन्, प्रधानमन्त्रीको श्रीमतीको नाममा प्रतिष्ठान बनाउने कुराहरू आएछन्।
प्रधानमन्त्री रोजगार कार्यक्रम छ, प्रधानमन्त्री महिला, प्रधानमन्त्री छोरी कार्यक्रम
अब उहाँको श्रीमतीको के योगदान यो देशमा? अब छोरी कार्यक्रम भनेर भनेका छन्। अब यस्ता कुराहरू यो कस्तो भनेपछि यो प्रजातन्त्रमा नसुहाउँदो कुराहरू के, यो गर्न नपर्ने कुराहरू हो। कसले राय दिए, किन गरे, उनीहरू जानुन्। र द्वन्द्व पीडितहरूलाई राहत दिन पर्छ भन्ने हामी पनि छौँ, तर त्यो क्रममा माओवादी पार्टीलाई पोस्ने अथवा उहाँको कार्यकर्तालाई पोस्ने कुराहरू हुनु भएन। र सरसरी हेर्दाखेरि यो बजेटले यो जुन मन्दी भइरहेको छ देशमा, बेरोजगारी भइरहेको छ, अनियमित भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, त्यसलाई सम्बोधन नगरेको हामीले पाएको छ। मोटामोटी कृषि दशक भनेको छ, कृषिमा बजेट घटाएको छ, मलखादका फ्याक्ट्रीहरूको कुरै आएको छैन, अनुदान दिने कुराहरू मलमा कृषकहरूलाई, यो कृषि प्रधान देश हो, कटौती भएको छ। यस्ता कुराहरूले यो बजेट सफल हुँदैन र यसले यो देशलाई उँभो लगाउँदैन भन्ने ठहरमा हामी पुगेका छौँ।
भनेपछि गरी खाने वर्गलाई यो बजेटबाट आशा जगाउने कुनै सम्भावना छैन। अर्को कुरा, नेपाली जुन सामाजिक आर्थिक जुन चुनौतीहरू देखा परेका छन् यी चुनौतीहरूले सम्बोधन गर्न सक्दैन
अब म एउटा तपाईँलाई सानो उदाहरण दिउँ न जङजी। विदेश जानको लागि कुनै पनि धितो नराखेर सरकारले पैसा दिने रे। हामी के हाम्रो देशमा भएको सबै युवा शक्तिलाई विदेश पठाउने, हामी त्यसैमा तल्लीन छौँ। विदेश जान रोक्नको लागि यहाँ रोजगारी सृजना गर्ने कुरा, फ्याक्ट्रीहरू बनाउने कुरा, फ्याक्ट्रीहरू आह्वान गर्ने कुरा कहाँ गए कहाँ गए? भयभरका युवा विदेश जान्छन् भने हामी बरु पैसा लगाइदिन्छ जाऊ भने के हो त यो?
भनेपछि श्रम शक्ति बेच्न सरकार उद्धत भयो,
श्रम शक्ति बेचेर मात्रै यो देश चल्ला भन्नेमा पुग्यो के? यहाँ
रेमिट्यान्सले मात्रै सरकार अर्थतन्त्र धानिन्छ भन्ने कुरा।
मा उनीहरू रेमिटेन्समाथि निर्भर भए। यहीँ रोजगारी सृजना गर्न क्रियाकलापहरू, विदेश जान रोक्नको लागि क्रियाकलापहरू गर्न सट्टा जति जान्छौ जाऊ हामी बरु सहयोग गरिदिन्छौँ भन्ने। अब यसले देश कति दिन, यो त मुता न्यानो हो नि, एकछिनलाई रेमिटेन्स आउँछ नि, तर देश कहाँ पुगिरहेछ? हाम्रो देशमा उद्योग धन्दा कल कारखाना अर्थ सबै धराशयी भइसक्यो र अब खेतहरू हाम्रो बाँझो हुन्छ, कसले जोत्ने? युवै नभएपछि। हेर्नुहोस्, पहाडतिर हेर्नुहोस्, तराईतिर हेर्नुहोस्, खेत जोत्न स्थिति भइरहेको छैन, खेतमा कृषि काम हुन सक्ने स्थिति छैन।
अब यो परिस्थितिमा देश गइरहेको छ, यो बजेटले के गर्ला? यो बजेटले यही परिस्थितिलाई टेवा दिन खोजिरहेको छ।
हवस् त दर्शकवृन्द, आज राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद डाक्टर धवल शमशेर जबरासँग राप्रपाले गर्ने भनेको आन्दोलन अनि सँगसँगै राप्रपा के अब कङ्ग्रेस कित्तामा उभिएको हो अनि राप्रपाको बजेटमाथिको धारणा के छ, मूलभूत रूपमा यी विषयमा छलफल गरे। समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
जङ्गजी, तपाईँलाई र शिलापत्र अवलोकन गर्ने सबैलाई मेरो अभिवादन, नमस्कार।